भनेर झारपात देखाएर गएको मान्छे। अब लेखन त त्यसो रहेछ नि, झार हुन्छ क्या।
त्यही कति समयको अन्तरालमा छोरा र छोरीलाई
55 मिनटको अन्तरमा होला हौ,
मतलब
एकै दिन।
एकै दिन, एकै दिन।
एकै दिन एकै मिनट त एक घन्टाको बिचमा
यो
लगभग अन्तरमा।
चाहिँ छोराले पनि गुमाउनु भयो, छोरीले पनि गुमाउनु भयो।
मैले लास निकालेको थिएँ, अनि छोरीले यतापट्टि छोरी पनि गयो भनेर अनि छोराको
पहिला छोरीको भयो कि छोराको भयो? छोराको भयो, छोराको लास निकाल्नु भयो त्यो।
लास निकालेर बाहिर,
ए अनि छोरीको नि लगत्तै।
अनि छोरीको आयो खबर, ल दिपाले छोरो है ल भरे छोरीको
छोरीलाई बिहानै गयो।
त्यतिखेर कस्तो भयो तपाईँको मनमा?
भन्यो। अब कस्तो भयो त्यो त अब किन भनिराख्नु है,
होइन, र पनि अब त्यो खेरको स्थिति थियो,
अब सबैलाई थाहा हुन्छ नि छोराछोरी यस्तो एकै दिन हुँदाखेरि भन्ने कुरो।
एकै फेरि त्यो एकै दिन होइन, एउटै घन्टा, त्यतिखेर त मान्छे त के होला र सायद त्यस्तो जिन्दगी त सायद बिरालै पाइन्छ र पनि यो खालको घटना होइन, के अरे अब भन्छ नि शत्रुले नपरोस् भन्छ होइन।
र अब
त्यतिखेर त तपाईँ त छाँगादेखि झरे जस्तो भयो होला। मम्मी पनि त्यही खेर त्यस्तो भएको हो,
त्यही हो, उसको कारण चाहिँ देखियो त्यस्तै बाटो।
त्यो कारणले त्यसैबाट होला।
त्यहीबाट चाहिँ मम्मी पनि अलिक कम्ती हुँदै गयो।
अब सोच्ने शक्ति भएन।
पहिला त्योभन्दा राम्रो थियो तपाईँको जेठी श्रीमती।
अलिकति मेरो विचारमा चाहिँ मान्छेले चाहिँ भन्छ कि अहिले पनि राम्रै छ भन्छ मान्छेले देख्नेले, तर मलाई अलिकति शङ्का चाहिँ भएको हो पहिला, अलिकति ऊ भएको। उसलाई त्यो मेरो छोरा बिमार हुँदाखेरि डक्टरमा लगेको, अनि डक्टरमा लगेको सुर्ती बिडी नखानु, सिगरेट नखानु, अनि 2700को दबाई किनिदिएँ, तर सिगरेट खानु छोडेन।
जे भने त्यही छोरा र छोरी बितेको कारणले नै श्रीमतीको नि मनस्थिति कम हुँदै आयो।
त्यो अनि त्योभन्दा छोराछोरी मर्नुभन्दा पहिला दिमागको टेस्ट गराएको मैले, गराउँदाखेरि डक्टरले भन्यो सिगरेटले गर्दाखेरि तिम्रो नस सुक्दैछ भनौँ, नखाऊ भने, नखाऊ भन्दाखेरि 2700को दबाई ल्याएर किनेर दिएँ, दबाई होइन सिगरेटै खायो। अब छोरा उता चाहिँ बिमार गर्दाखेरि सिगरेट खानु कहिल्यै छोडेन। र यहाँ पनि डक्टरले यहाँ पनि गरेर डक्टरलाई उ गर्यो, सिगरेट खानु बन्द गर्नु भन्छ। अब खाने अब मान्छेले के भन्छ भने ए के कमी छ र सिगरेट खानु देऊ भन्छ है। मैले त दिनु नदिनु खानु दिनु नसके त होइन नि, उसको बिमार अलिक ठिक हुन्छ कि भनेर भन्यो। अहिले पनि भन्छ, हिजो पनि भनौँ, उसकै दिदीको छोरीलाई देऊ देऊ भन्छ है। केही दिन बाँचोस् भनेर म भन्छु, उनीहरू खालि त्यही देऊ, के कमी छ र त्यति सिगरेट खानु दिनु सक्दैन भन्छ। अब दिमाग खराब हुन्छ मेरो त्यस्तो भन्दा।
ल ठिकै छ। अनि होइन, कान्छी बुढी ल्याएपछि झन् साह्रो दुःख पाउनु भएको छ, सुख पाउनुको लागि ल्याउनु भएको होला।
त्यस्तो हो। अब यसो सुख पाउनु लागि नै लिएको हो है। कान्छी बुढीलाई म के भन्छु भने, हेर तिमी आऊ,
अलि आँट बल गरेर बोल्नु पर्यो, आँट गरेर बोल्नु पर्यो।
मायाले
मेरो ओसीमा रुन्छ नि, त्यो म मन थाप्नु सक्दिनँ, त्यही हो। तिमी आऊ, तिम्रो खुसी गर, तिमीले खुसीसँग जाऊ, मेरो त्यति मात्रै हो।
तपाईँले
तिमीले यसरी मलाई
धोका दियो,
धोका दिने होइन। मैले पहिला पनि भनेको, तिम्रो खुसी छ भने आफ्नो खुसीले जाऊ। तिमीले भन्थ्यौ म के आउनु जानुको लागि लिएको, म के जाति भन्थ्यौ, त्यो अब सोचाइमा फरक हुन्छ। त्यो तिमी अझै पनि आऊ, अझै पनि मबाट बिदा। ओसीमा रोयो कि म, दिल दुख्छ मेरो।
बच्चा रोयो, त्यो बच्चाले आमा भन्दछ नि त, मेरो आमा भन्दछ नि त सानो बच्चाले, तपाईँको नातिनीले होइन, लास्टै रुन्छ नि
आमा भन्नु पो त्यो एकदम रुन्छ आमा भनेपछि। मम्मी भन्छ, मम्मी चाहियो भन्छ, रुन्छ कि रुन्छ। यसको दिल थाम्नु सकिनँ मैले, त्यसको कारणले मात्र रुन्छु म, नत्र म रुने खालको मान्छे होइन।
कि कान्छी श्रीमतीको मायाले रुको हो कि?
माया त हुन्छ नि ल्याइसकेपछि, कसै पनि कसैले उसको पनि विचारले आएको थियो केही गरी खाउँ भनेर, तर उसको विचार कस्तो थियो, मेरो विचार कस्तो थियो, उसलाई कसरी के गरौँ भन्ने मैले म उसको नागरिकता पनि देखाएन, तर यस्तो रहेछ।
उसको विचार त के, तपाईँको नामै त भनेको रहेछ, सोनु लिम्बू रहेछ कासमा,
उसलाई त नि मैले उसको माथि 2 कट्ठा जग्गा छ नि, अहिले मैले बिहा त गर्नु सकेको छुइनँ, छोरीहरू चाहिँदैछ बिहा दर्ता गर्नु लागि।
एउटा धमेरामा पैसा थियो कि आउने बित्तिकै जस्तो नै लाग्यो मलाई त।
उसको लागि अलग्गै मैले ल्याइहालेँ एउटा केही आशले आयो भनेर माथि याङसिलाको 2 कट्ठा जग्गा बेचेर उसको नाममा त्यो पैसाले अलग्गै किनिदिउँ भन्ने यस्तो सोचाइ थियो। उसले भनेको नि मैले भने अब ऊ कस्तो तरिकाले ऊ छ, अब मैले अब के छ कि अब चाहिँ मैले अब के सोच्दैछु भने अब मिडियाबाट म ऊ पार्छु।
उसको भित्री पनि बुझ्न सकिनँ भनौँ न, त उसको भित्रीमा उसको विचार के थियो त्यो हो।
अब मेरो पनि त सही शत्रु सही मित्र छ है। तिमी अर्का घरमा बास बसेर आएर मैले लिनु एकदमै गाह्रो छ, यो पनि म भनिदिन्छु। मेरो
अर्को घरमा बास बस्न गएको छैन होला।
अब कहाँ गयो, अब आफ्नो ननाता सबै पत्तो गरेँ। अब उसको बाजे सबै त्यो सुदामतिर सबैतिर उसको भाइ यहीँ कान्छा छ सब छैन भने
सोनु लिम्बू अनि कन्या केटी हो र?
होइन र होइन रहेछ।
होइन,
पहिला एउटा बिहा गरेछ,
तिनवटा होला।
खोइ त्यो चाहिँ थाहा छैन है, तर अहिले चाहिँ सुन्दैछु मैले 2-3 वटा बिहा गरेको रहेछ भन्ने कुरो काठमाडौँतिर पनि।
तपाईँलाई अनि तपाईँले नाम पनि नदिने कसरी विश्वास गरेर बिहे गर्नुभयो भने त?
मैले त ढाँटो
तपाईँको पैसा धेरै थियो?
धेरै होइन, मैले त मजबुरीले, मैले भने त मजबुरीले म छँदै थियो खानापिना लुगा धुन्छ भनेर।
के मजबुरी? जेठी श्रीमती चाहिएको थियो,
तर अहिलेसम्म मेरो ऊ ल्याएर पनि मेरो अहिलेसम्म लुगा धोएको छैन, किनभने म चाहिँ नुहाउँछु, आफ्नो लुगा धोइहाल्छु, धुन्छ उसले धुन्छ चाहिँ। तर म के किनभने आफू नुहाउँदाखेरि आफू धोइहाल्छु। यो सत्य कुरा बोल्दैछु है, सत्य कुरा धुन्छु।
जेठी श्रीमतीको पनि धुनुहुन्छ?
त्यति पो श्रीमतीको पहिल्यैदेखि धोइराखेको, तर अहिले ऊ आएपछि धेरै धोइदिन्छ, धेरै सहयोग गरेछ, खाना पकाउँछ, अब छोरीलाई सम्हालिरहेछ, त्यो पनि म त खुसी छु नि, त्यतिसम्म
कान्छीले धोइदिन्थ्यो? मैले किन किन त्यसो भन्नु खोजेको भने मान्छेको बाध्यता नै हुन्छ होइन, यहाँ खालखालको मान्छेहरू कमेन्ट गर्छन् होइन।
खुसी छु। अब
अब हुन त जेठी श्रीमती अलिक मनस्थिति कम भएपछि कान्छी ल्याउनु भएको रहेछ, तर त्यति हतार पनि थिएन जस्तो देखिन्छ होइन, के कसो हो?
हतार चाहिँ मेरो समस्या नै थियो, दसैँ पनि आउँदै थियो, अब धेरै समस्या थियो मेरो त्यति बेला। मैले हतारै गरेको, जस्तै पाए पनि ल्याउने अवस्थामा पुगेको थिएँ।
त्यो हतारले यता किन किन के ए काम गर्ने चाहिएको?
काम गर्ने मान्छे चाहिएको काम गर्ने मान्छे पाइनँ मैले। अब बिहा गऱ्यो भने त अब हुन्छ भनेर त उसले एक्लै गरेको आफै, मैले फकाएको पनि होइन, केही गरेको होइन, उही आफै आएर लु तिम्रो घरमा जाउँ, तिम्रो स्थिति हेर्छु भनेर यहीँ बसेर मुढामा बसेर बात मारेको।
हेर्नु त
यो जेठी बुढी यहीँ छ।
स्थिति के तलमा तपाईँ लाउरे हो, यत्रो बिल्डिङ गर्छ, स्थिति त के नहुने कुरो त हुन्छ र लाउरेको?
हो त्यति मात्रै हो, त्यति हो। अनि मैले खास गरी उसलाई जबरजस्ती गरेको होइन, उसको भाउजू छ त्यहाँ, भाउजू अहिले पो भन्छ त भाउजूले विचार गरेर सोधेन भन्दा उनीहरूले लिएर देखाउँछ नाम अर्कै।
सो नाम त अर्को रहेछ, तपाईँको श्रीमतीको नाम अहिलेसम्म थाहा हुँदैन तपाईँलाई, तपाईँले त नि बेवकुफै बनाएछ नि त होइन?
अब त्यस्तै देखियो। अब बाजेले त आज भन्नेछ मलाई।
यो कुरा सुन्दा चाहिँ मलाई पनि साह्रै नरमाइलो लाग्यो क्या
अनि अब मुद्दामा म फर्स्ट टाइममा 85,000 मैले पठाएँ।
होइन।
अब त्यस्तो 85 त कति गएको, 8 ताल मुद्दा खेप्दाखेरि।
त्यो पहिलापट्टिको बुढाको तपाईँ लाउरे हो नि त, पैसा छ नि त तपाईँसँग,
पहिला बुढा
पैसा नभए पनि होइन, पैसा नभए पनि एउटा इज्जतको लागि, मजबुरीको लागि मैले ल्याइसकेपछि मेरो कर्तव्य हो उसको ऊ काम गर्नु लागि।
उकिलले नखाएर लाउरेको पैसा कसले खान्छ त? के को कर्तव्य हुन्छ त्यो उसले?
किनभने उसको मुद्दा छ, मैले उसलाई सम्हालेको छु भने उसलाई सम्हाल्नु लागि त गर्नुपर्ने, पैसा खर्च गर्नु परेन मैले। किनभने उसलाई त मरेको बनाएको रहेछ उतापट्टि आएर। अब यता नागरिकता बनाउनु खोज्दाखेरि मरेको मान्छे नागरिकता नबन्ने रहेछ, उहाँ त मरेको बनाएको रहेछ।
त्यत्रो तपाईँलाई साथ दिँदै तपाईँको कान्छी श्रीमतीले किन फ्याट्टै छोडेर गयो त?
अब उसको अब
के हानिदिनु भयो, भकुन्डो खेलाउनु भयो?
भकुन्डो होइन, अब
लौरेको हो, ताकत छ फेरि हुन्छ।
उसको बाजेलाई पनि थाहा छ, उसको सानीले नै थाहा छ। अब मोबाइल मेरो कहाँ छ, सानीसँग बात गराउनु भनेको छ क्या तपाईँलाई।
यही छ, एकछिन।
र त्यसरी अब घरमा यस्तो हुन्छ, कहिले कहिले यस्तो है उस्तो है भन्नु त पाइयो नि बुढा, तर उसको खटनमा चल्नुपर्ने। उसले पैसा चाहियो त पैसा चाहियो बस, अब तल त्यो कटिङ, उहाँ नानीलाई थाहा छ नि कटिङ सिक्छ, त्यो छोरा मान्छे कटिङ के के कटिङ गर्दछ नि, त्यो पिक्चरहरू देखाउँछ नि तल
चाहियो चाहियो। इटेरीमा
इटारीमा, त्यो के पार्लरमा 65,000मा सिक्छु भनौँ, नसिक न तिमी, किन कमी छ भन्दाखेरि उफ्रियो,
जेन्ट्स हेयर कटिङ पार्लर।
बुर्को 3 फिट उभियो।
आ बाबा लु लु सिकाउनु त भनेर गयो पैसा त्यहाँ। अनि एक महिना सिकाउला, अहिले छोड्यो त्यहाँ। अब यो
अनि तपाईँको पेन्सन छँदैछ, किन सिक्नुपर्ने? कति आउँछ पेन्सन महिनामा?
20-30 हजार आउँछ।
अनि पेन्सन कहाँ 20-30 निकै आउँछ नि, आउनु त।
त्यो त्यसो हो। अनि त्यसो हुन्छ भने अब हुन त राईहरू पनि गोक्तेको कुरो होइन, समस्या हेर्नुपर्छ।
अनि त पेन्सन हुँदा हुँदै अब किन कटिङ सिक्नु पर्थ्यो? तपाईँ नि गोक्तै हुनुहुन्छ होला, अनि त्यो कान्छीले पनि त्यसो गर्यो होला नि त।
किनभने आफ्नो बनाएपछि आफ्नो मान्छेलाई सम्हाल्नुपर्छ, साथीले साथीलाई सम्हाल्नुपर्छ, साथीले मलाई सम्हाल्नुपर्छ, यस्तो कुरो हो। सेयर भनेको त गर्नु पऱ्यो।
अब त्यो कान्छीलाई के भन्नु चाहन्छ लु भन्नु त लु, अब भिडियो त हेर्छ होला होइन।
मैले के भने हेर कान्छीलाई म के भन्छु भने अब म सिधा भन्छु है, तिमी यहाँ आऊ, सल्लाहले तिमी जाऊ, त्यही भन्छु म त।
अब
तिमी अब तिमी तर
तपाईँलाई म गएँ भने हामी मिडियामा भन्यो भने म गएँ, म आउँदिनँ, फर्केर आउँदिनँ भन्यो भने के छ तपाईँको गुनासो?
केही छैन मेरो। अब पुलिसले पक्रिन्छ र खना
थाहा चाहिँ हुनु पऱ्यो नि तपाईँलाई, मेरो बुढी कान्छी यहाँ छ भनेर तपाईँलाई थाहा भएको भए त मिडिया लाउन जरुरी थिएन।
थाहा चाहिँ थाहा हुनु पऱ्यो नि,
अब मलाई थाहा नभएपछि त बोलाएपछि त अब ऊ अब तिमी कहाँ छौ, तिमी थाहा यहाँ छौ भनेर भनेदेखि त अब कुरो भइहाल्थ्यो, मलाई पनि ढुक्क हुन्थ्यो।
अनि हामी मिडिया हामी रातारात बोलाउनुहुन्छ,
अब सल्लाहसँग आऊ, सल्लाह तिमीलाई अब मैले त्यस्तो समस्याहरू पारेँ, अब तिमीलाई मैले तिमीले भने जस्तो चाहे जस्तो मैले गर्न सकिनँ, तिमी जानै चाहन्छौ भने ठिक छ बिदै गरेर जाऊ, म तिमीलाई केही भन्दिनँ भन्ने हिसाबले जाने हो कि कसो हो?
त्यही हो।
त्यही हो तपाईँको राजी खुसी कुरो।
पैसा पनि लग्यो कि के सुनहरू के लग्यो?
सुन पैसा छोड्ने अब त्यो कुरै नगरौँ, मैले अघि भने जो हो अब सिद्धियो।
पैसा लगो जे जस्तो भयो अब सिद्धि होइन त।
अनि सुन पैसा लाने मान्छे त न्याति त अलिकति ठुलै बोकेर हिँडेको जस्तो देखिन्छ होइन?
होइन यस्तो देखिन्छ।
सुन र पैसा लाने कि त तपाईँले कुटेर हिँडेको हो भने त अब एकछिन दङ्गाउनुको लागि हिँडे जस्तो हुन्छ।
त्यो पनि हुनसक्छ। त्यो पनि हुनसक्छ।
सुन पैसा किन लानु पर्थ्यो?
मैले कुटेर चाहिँ हिँडेको चाहिँ होइन, उसको बाजेलाई थाहा छ सबै कुरो। बाजे झर्नेवाला थियो, तर बाजेलाई थाहा छ के गरेको भन्ने कुरो हो थाहा छ। यो भन्नु लाजमर्दो लाजमर्दो
हो, तपाईँ 68 वर्षको, ऊ 35 वर्षकोले के को 68 वर्षकोले 35 वर्षले पहिलो कुरो कुट्नै सक्दैन,
सक्दैन हो।
लाजमर्दो कुरो छ हौ क्या
सक्दै सक्दैन, त्यो त असम्भव कुरा हो।
बाबु छोराको कुरो भइगयो नि।
हो नि त। तर कहिले कहिले अब अचानकले कुट्यो कि भन्ने अब लौरेको स्ट्रङ हुन्छ होइन
अनि कुरो अर्को त्यो पनि हो फेरि, अब मानिलिउँ अहिले अब मिडिया लगाइसकेपछि केटी यहाँ छ भन्ने थाहा भयो र अर्कोसँग गएको रहेछ अरे केटी, त्यतिखेर चाहिँ अब तपाईँ के गर्नुहुन्छ त?
भने के गर्नुपर्ने?
अब उसले अर्कोसँग गएको रहेछ तपाईँलाई थाहा भयो, तपाईँको सुन चाँदी तपाईँले लगाइदिनु भयो, अब गएर थाहा भएपछि कि माया मार्ने कि या के गर्ने विचार छ तपाईँको चाहिँ?
त्यो त। अब लगेपछि त सुन चाँदी त फिर्ता गर्नु पऱ्यो नि, जो जति खर्च छ अझै खर्च पनि गर्नुपर्छ। मुद्दा चाहिँ मैले जित्दिने, अब बुढी चाहिँ उसलाई लाने, मेरो बुढी भनेर मैले खर्च गरेर त्यत्रो मुद्दा ऊ अरे भने अहिले ऊ खतम भएपछि लु सलक्कै त्यो मुला खन्दा खन्दा तल्लो खन खन अनि अरू लानु त भएन नि त।
भनेपछि ऊ त्यही त लगेर अब थाहा पाउनु भयो भने चाहिँ तपाईँले अब सुन चाहिँ वापस गर्नु पर्यो,
अनि दुःख गर्ने म पुरा वापस गर्नु पऱ्यो, तिर्नुपर्छ उसले, अब गर्नु पऱ्यो, मुद्दाको पैसा तिर्नुपर्छ सबै।
लागेको खर्च पनि तिर्नु पर्यो।
मुद्दामा फैसला भएको वकिलहरू म फोनमा पनि उ गर्छु, कति ल्याए खायो कति ल्याऊ भन्ने कुरो वकिलहरू पनि उ गर्छु।
मुर्गै बनाएको छ तपाईँलाई त श्रीमतीले।
अब त्यसो हो। अब बाजु
कति तोला चाहिँ हो त ठ्याक्कै भन्नु त?
सुन।